यस वर्षको दशैँ बजारमा खसी बोका र च्याङ्ग्राको ढुवानीमा केही ढिलाइ देखिएको छ। विपदका कारण सडकहरू अवरुद्ध हुँदा यसपटक दशैँ लक्षित च्याङ्ग्रा र खसी बोका ल्याउन ढिलाइ भएको व्यापारीहरूले जनाएका छन्। यसैगरी खाद्य व्यापार तथा व्यवस्था कम्पनी लिमिटेडले पनि अबको 2 दिनसम्ममा कम्पनीमा च्याङ्ग्रा र खसी बोका भित्रिने जनाएको छ। कम्पनीले मुस्ताङबाट 300 वटा च्याङ्ग्रा, दाङबाट 400 खसी बोका, नवलपुरबाट 500 वटा खसी बोका, वीरगञ्जबाट 500 वटा खसी बोका भित्राउने तयारी गरेको छ। तर मूल्य भने अहिले निर्धारण भइ नसकेको कम्पनीको दावी छ।
अब यस वर्षको बडा दशैंलाई लक्षित गरेर कम्पनीले विगत वर्षहरू जस्तै अब मुस्ताङबाट च्याङ्ग्रा आउँदैछ, अनि दाङबाट चाहिँ 400 गोटा चाहिँ खसी बोका र फेरि नवलपुरबाट 500 गोटा खसी बोका र वीरगञ्जबाट 500 गोटा खसी बोका गरेर हामी 1700 गोटा चाहिँ खरिद गरेर ल्याउँदैछौँ।
हिमाली क्षेत्रबाट च्याङ्ग्रा ल्याउन समय लागिरहेको भए पनि काठमाडौँका केही बजारहरूमा भेडा च्याङ्ग्रा देखिन थालेका छन् भने खसी बोकाहरू पनि भित्रिने क्रम सुरु भएको छ। बजारमा च्याङ्ग्रा र खसी बोकाको आगमनसँगै मूल्यका बारेमा उपभोक्ताहरूमा चासो बढेको छ। यो वर्ष ढुवानी लागत, विपदका कारण बाटो अवरुद्ध र चरन क्षेत्रको समस्याका कारण च्याङ्ग्राको मूल्य उच्च रहने सम्भावना छ। व्यापारीहरूका अनुसार अहिले हिमाली च्याङ्ग्राको मूल्य प्रति किलो 1230देखि 50 रुपियाँसम्म बिक्री भइरहेको छ। यसैगरी खसी बोका पनि 660देखि 80 रुपियाँसम्म बिक्री भइरहेको छ। तर यस वर्षको दशैँ लक्षित च्याङ्ग्रा तथा खसी बोका काठमाडौँ उपत्यका भित्रिन समय लाग्ने भएकाले दशैंमा के कति मूल्य हुन्छ यकिन भइ नसकेको व्यापारीहरूले बताएका छन्। उनीहरूका अनुसार बाढी, पहिरो र डुबान जस्ता विपदका घटनाका कारण बाटोहरू बन्द हुँदा काठमाडौँ भित्रिन समय लागेको हो। अहिले व्यापारीहरूले चलिरहेको भावमा खसी बोका तथा च्याङ्ग्रा बिक्री गरिरहेका छन्। तर खाद्य संस्थानले खसी बोका तथा च्याङ्ग्रा भित्राएपछि कति मूल्य निर्धारण गर्छ सोही अनुसार मूल्य तलमाथि हुन सक्ने व्यापारीहरूले बताएका छन्।
ठुलो पहिरो गएको कारणले गर्दाखेरि चाहिँ अब खसीहरू आउनु समस्या भइरहेछ अहिले हाम्रो। जुन अब पूर्वतिबाट आउनुपर्ने खसी, यता खुर्कोटको बाटो हुँदै आउनुपर्ने खसीहरू अब आएको छैन, केही बाटै नबनेको कारणले गर्दाखेरि अब यो पृथ्वी राजमार्गको बाटो चाहिँ अब केही सुचारू एक लाइन कहिले कहिले पहिरो सुक्खा पहिरो झर्दा पनि जस खसी बोका ल्याउने व्यापारीहरू चाहिँ ज्यान जोखिममा पारेर ल्याउनु भएको छ। अब आजसम्म त्यति मूल्यमा तलमाथि भएको छैन। अब हामी सदा जस्तै रेटको फिक्स चाहिँ बेचिरहेको छौँ। अब सरकारले खाद्य संस्थानले नि अब खसी बोका अहिले भित्राउनु भएको छैन अहिलेसम्म। आजसम्म चाहिँ अब भोलिबाट ल्याउने कुरा भइरहेछ, कति ल्याउनुहुन्छ उहाँले कसरी के अरे मूल्यको निर्धारण गर्नुहुन्छ त्यसपछि हामी।
दशैंको बेलामा मासुका परिकार प्रमुख आकर्षण हुने हुँदा मासुको माग हरेक वर्ष बढ्दो छ। सहरका बजारहरूमा मासुसँगै तरकारी, चामल र विभिन्न खाद्यान्नका वस्तुहरू किन्नेको भिड बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।